नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। पछिल्लो केही वर्ष यता मुलुकको अर्थतन्त्र सङ्कटमा छ। माग र आपूर्तिमा आएको कमीका कारणले गर्दा उद्योगहरू आधा क्षमतामा सञ्चालन भएका छन् भने बजार माग कम भएको छ। यस्तै सरकारको राजस्व सङ्कलन पनि कमजोर देखिन्छ। सरकारले विस्तारकारी बजेट र खुकुलो मौद्रिक नीति ल्याएको भन्दै अर्थतन्त्रले अब लय समात्ने अपेक्षा गरिएको थियो, तर त्यस्तो भएको छैन। आर्थिक वर्षको 3 महिना सकिसक्दा सरकारको राजस्व सङ्कलन, विकास खर्च सन्तोषजनक छैन। यस्तै सार्वजनिक ऋण पनि बढेको भन्दै सरकारको आलोचना हुन थालेको छ। 25 खर्ब 33 अर्ब रुपियाँ मुलुकको सार्वजनिक ऋण पुगेको छ। कतिपयले विकसित मुलुक जापान, अमेरिका लगायतको सार्वजनिक ऋण र त्यहाँको जीडीपीसँग तुलना गरेर नेपालको ऋण खासै चिन्ताजनक होइन भन्ने टिप्पणी पनि गर्ने गरेका छन्। सत्तामा रहँदा ऋण बढाउने र प्रतिपक्षमा रहँदा ऋण बढाएको भन्दै आलोचना गर्ने सार्वजनिक ऋण राजनैतिक हतियार पनि बन्ने गरेको छ। यो कति घातक हो? यो सार्वजनिक ऋण, अहिले भइरहेको ऋण कुन क्षेत्रमा खर्च भइरहेको छ र त्यसको सदुपयोग ठिक छ कि छैन, यी लगायत समग्र अर्थतन्त्रका बारेमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक अर्थविद डाक्टर रेशम थापा। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, ठिक छु, सन्चै छु।
अब यो पछिल्लो समय अर्थतन्त्रको बारेमा चाहिँ सरकारले 100 दिनको उपलब्धि सार्वजनिक गर्दाखेरि अर्थतन्त्र ठिकठाक हुँदैछ, लयमा आउँदैछ भन्ने दाबी गरेको छ। तपाईँ त्यस्तो देख्नुहुन्छ?
यस्तो छ, सरकार प्रमुख आफैले हामी 70% पास भयो भन्नु भनेको आफैमा बाँकी रहेको 30% फेल भयो भन्ने पनि हो नि, होइन? सरकारमा गइसकेपछि यत्रो बहुमतको, बृहत बहुमतको सरकार बनिसकेपछि म 99.99 सफल छु भन्न पाउनु पर्थ्यो, भन्न सक्नु पर्थ्यो। त्यसैले त्यो आफैमा यो कन्फिडेन्स होइन, सरकारमा आफैप्रति, आफूले गरेको कामप्रति कन्फिडेन्स छैन भनेर मैले बुझेको छु। पनि हामी स्कुल पढ्दा ताका यो रेडियोको दौर थियो क्या, रेडियोमा एउटा गीत बज्थ्यो, लाउरे दाई कहाँ गयो, पानी खाँदा न्याउली झुरायो। त्यो झुरायो भनेको रोयो भनेको। त्यसपछि न्याउले रुँदै के भन्छ, आधा सन्चो आधा बिसन्चो भन्ने गीत म सम्झिन्छु क्या, त्यो कसले गायो के मलाई याद छैन, तर बच्चामा त्यो आधा सन्चो आधा बिसन्चोवाला जुन छ, यो केही तथ्याङ्कमा हेर्दा इभन सरकारले अथवा राज्य प्रमुखले क्लेम गर्दाखेरि पनि आधा सन्चो आधा बिसन्चो, अनि केही हाम्रा तालुकदार निकायहरूले निकालेको प्रतिपादन निकालेको तथ्याङ्क हेर्दाखेरि पनि यसो सतही रूपमा हेर्दाखेरि ठिकै जस्तो, तर त्यसको गम्भीर रूपमा चाहिँ केही व्याख्या गर्यो भनेदेखि बडो डरलाग्दो दिशातर्फ अर्थतन्त्र जाने हो कि, त्यो अर्थतन्त्र एकैचोटि खाडलमा जाने भन्दा पनि एकदमै ठुलो मौका अथवा हामीले अपर्च्युनिटी गुमाइरहेको छौँ कि, एउटा बिन्दुबाट अर्को बिन्दुमा जाँदाखेरि चाहिँ कहीँ न कहीँ अर्थतन्त्रमा तात्विक सकारात्मक परिवर्तन नगरिकन, देखिने गरी केही सकारात्मक काम नगरिकन अर्थतन्त्रले आजभन्दा 6 महिना अगाडिको र अहिलेको ढाँचा जो राष्ट्र ब्याङ्कले निकाल्ने गरेको डेटामा परिवर्तन गरेको देखिन्छ। त्यसलाई मैले कारहरू जोडेँ भन्दा अरू त हामी व्याख्या गर्छौँ नै। अहिलेसम्म हामीले चाहिँ राष्ट्र ब्याङ्कले प्रत्येक महिना निकाल्ने तथ्याङ्कमा हामीले दसौँ पटक यहाँ व्याख्या गरेका छौँ। त्योमध्ये जहिले पनि अरू सबै सबै राम्रो, एउटा खराब भन्थ्यौँ हामीले। त्यो खराब के थियो भन्दा प्राइभेट सेक्टरमा जाने ऋण अथवा प्राइभेट सेक्टर लेन्डिङ, ब्याङ्किङ सिस्टममा पैसा आएन भनेर रोइ कराई गरियो एक वर्ष अगाडि। ब्याङ्किङ सेक्टरमा प्रशस्त पैसा आयो, 10% भन्दा बढीको दरले प्रत्येक महिना पैसा थुप्रियो ब्याङ्किङ सेक्टरमा, र पनि प्राइभेट सेक्टर लेन्डिङ भएन। र अहिले आएर फेरि ब्याङ्किङ सेक्टरमा आउने पैसा सुक्यो। त्यति गर्दाखेरि पनि प्राइभेट सेक्टर लेन्डिङ के हुनुपर्ने भन्दा एक महिना जति मात्रै 10% भन्दा माथिको बिन्दुमा प्राइभेट सेक्टर लेन्डिङ भयो भनेको, लगानी भयो भनेको त खास लगानी गर्ने त प्राइभेट सेक्टर हो नि। भनेपछि त्यो बिन्दु चाहिँ ब्याङ्कमा थुप्रेको पैसा प्राइभेट सेक्टरमा नगइकन फेरि ब्याङ्कमा आउन थाल्यो अनि सुक्न त्यो प्रतिशत घट्न थाल्यो भनेपछि फेरि कहीँ न कहीँ बिस्तारै बिस्तारै फेरि उही लिक्विडिटी क्राइसिस भन्नेतिर जाने देखिँदा यो अर्थतन्त्रको जुन संरचना, आर्थिक त्यो बृहत अथवा म्याक्रो इकोनोमिक संरचना छ, त्यो संरचनामै कहीँ गडबडी त छैन भन्ने लेभलको शङ्का छ मलाई यो केही महिनाको डेटा हेर्दाखेरि चाहिँ।
सरले अहिले भन्नुभएको थियो नि मुलुकको अर्थतन्त्र आधा सन्चो आधा बिसन्चो, यो भने चाहिँ के अब सन्चो हुँदै गएको कि थप रोगी हुँदै गएको?
आधा बिसन्चो होइन, अरू 99.9% सन्चो हुनुपर्ने, निको भएर डिस्चार्ज हुने लेभलको निको हुनुपर्ने अर्थतन्त्र त्यति गर्दा 70% मात्रै भनेर एक प्रकारले व्यक्तिगत रूपमा पनि हामी चिन्छौँ। अनि अब राजनीतिक पार्टीको हिसाबले एउटा ओभर एम्बिसियस मान्छे हुनुहुन्छ अहिलेको प्रधानमन्त्री, एम्बिसियस मात्रै होइन, ओभर एम्बिसियस मान्छेले समेत म 70% मात्रै मैले काम गर्न सकेँ भन्नु भनेको यो आधा बिमार बाँकी रहनु नै भनेको हो यसलाई चाहिँ।
भनेको अब अर्थतन्त्रका सुधारका लागि सरले अहिले भन्नुभयो आजका दिनमा पनि ब्याङ्क तथा वित्तीय संस्थामा 6 खर्बभन्दा बढी तरलता छ भनिएको छ। कर्जा प्रवाह खासै सन्तोषजनक छैन। उद्योगिक व्यवसायीहरू भन्छन् अहिले कर्जा लिएर लगानी गर्ने अवस्था छैन, वातावरण छैन भनिराखेका छन्। भनेको अर्थतन्त्रमा जुन सङ्कट देखिया छ विगत 2-3 वर्षदेखि, यो सङ्कट तत्काल हल हुने छाँटकाँट देख्नुहुन्न तपाईँ?
छैन। संरचनामा नै कहीँ न कहीँ हामीले समस्या सिर्जना आफैले समस्या निकाल्यौँ कि त हामीले स्थानीय सरकारहरूलाई पावरफुल बनाएर स्थानीय स्तरमा भाइब्रेन्ट इकोनोमी जसले सक्छ त्यसलाई भाइब्रेन्ट बनाउनु, स्थानीय सरकारलाई सबल बनाउनु पर्थ्यो अथवा ठाउँ दिनु पर्थ्यो। त्यहाँ पनि बिस्तारै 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 स्थानीय सरकारहरूलाई पनि हामीले विश्वास गरेको देखिएन। संविधानले भनेको पावर डेभोल्युसन, तल्लो स्तरमा नै संविधान अथवा नियम कानुन बनाएर लागू गर भन्ने स्तरको राजनीतिक रूपमा अधिकार दिइसकेपछि अर्थ प्रशासनिक हिसाबले हामीले अधिकार दिएको छैनौँ, नियम कानुनमा हामीले अल्झाएर राखेका छौँ भने कि भने केन्द्रबाट ठुलो परिवर्तन हुनुपर्ने, केन्द्रबाटै गर्ने हो भने पनि केन्द्रबाट के हुनुपर्ने भन्दा एउटा पाराडाइम सिफ्टको लेभलमा यो 2 वर्ष अथवा 3 वर्ष हामीले सुरु गरेका महँगो भयो भने पनि रहर गरेका राष्ट्रिय गौरवका आयोजनाहरूलाई सुरु नगरी हामी जताततै अरू ठाउँमा नयाँ आयोजना बनाउँदैनौँ अथवा केही आयोजनाहरू रूपान्तरकारी आयोजना भनेर नेपालमा चलेका छौँ, यसलाई बिर्सेर कुन पार्टी कुन व्यक्ति कुन नेताले सुरु गरेको थियो भनेर बिर्सेर, किन भन्दा गत 6 वर्ष 8 वर्षमा त हामी सबै सबै पार्टीले नेतृत्व गऱ्यौँ, हामी सबै सबै विचारधाराले त्यो सिंहदरबारमा गएर रसपानी गऱ्यौँ, त्यो कारणले यो हामी सबैको होइन कि हामी सबैको हो। यहाँ भइरहेछ के भन्दा यो कसैले पनि यो अधकल्चो रहेका ठुला ठुला असाध्यै ठुला भन्छु म त, अझै फास्ट ट्र्याक जस्ता असाध्यै ठुला आयोजनाहरूमा जुन स्तरको चासो दिनुपर्ने हो त्यो कसैले पनि चासो नलिएको देखियो। सबैको दाउ के होला भन्दा कसको कार्यकालमा कसको नेतृत्वमा सरकार बन्नेको बेलामा सकाएर अनि उद्घाटन गरेर क्रेडिट लिउँ र भोटर पोलिटिक्स गरौँ, भोटको राजनीति गरौँ भन्ने भन्दा यी चलेका राजनीतिक पार्टीहरूको इभन नयाँ भन्नेहरूको पनि केही पनि देखिएन। त्यो कारणले के गरिन्छ भन्दा चाहिँ यो गणतन्त्र आइसकेपछि, फुल फ्लेज गणतन्त्र आइसकेपछि स्थापना गर्नको सट्टा, उनीहरूलाई स्थापित गर्नुको सट्टा स्थानीय सरकारहरूलाई पनि हामीले कमजोर कमजोर बनाउँदै गयौँ भने केन्द्रबाट पनि प्याराडाइम सिफ्ट हुने कुनै पनि लगानी नभएपछि अब यो के हुन्छ त भन्दा राज्यले शासक र प्रशासक भन्छु मैले, यो दुईटा शब्द प्रयोग गर्छु। नेतृत्व राजनीति गरेर आएकोवालाहरू जुन जितेर आएर राजनीतिक मत लिएर आएकोहरू शासक हुन् भने प्रशासक त्यो शासकभन्दा जब प्रशासक बाटो हुन्छ त्यो देशमा यस्तै हुन्छ। हाम्रो त्यो शासक राजनीतिक पार्टीहरू चाहिँ पोलिटिकल्ली कन्फ्युज भएर यो गणतन्त्रलाई एक्सेप्टै गर्न नखोज्ने अनि प्रशासकहरूलाई के चाहिएको छ भन्दा जस्ट प्रशासन तलब खाए पुगेको छ। हो यही बिचमा कहीँ न कहीँ गल्जागोल भयो र केही जान्ने सुन्ने मैले जानेको छु मैले बुझेको छु भन्ने केही ठुल्ठुलो पदबाट सचिव मुख्य सचिवदेखि ठुल्ठुलो पदबाट जिम्मेवारी लिएर आउनुभएको सरहरू पनि फेरि जिम्मेवारी लिएर गइसकेपछि खालि यसलाई चाहिँ जागिर खाने, खालि यसलाई प्याराडाइम सिफ्ट गर्न डराउने हुनाले यो कहीँ न कहीँ अबको एक्सपेरिमेन्ट के हो भन्दा म 6 महिना अगाडिसम्म 1 वर्ष अगाडिसम्म त्यो भनिरहेको थिइनँ मैले, तर अब मैले चाहिँ 3-4 एपिसोड कुन पार्टीको कुन व्यक्तिको कसको नेतृत्व हेर्दाखेरि त्यो इटिरेट गरेर हेर्दाखेरि चाहिँ यी सम्पूर्ण अहिलेका नयाँ भनिएका पनि हेर्दाखेरि चाहिँ सबै सबै यो सत्तादेखि सत्तासम्म मात्रै आम जनजीवनमा केही सकारात्मक प्रभाव पारौँ भन्ने कुरामा ममा शङ्का छ। अन्त्यमा यो क्वेसनको समाप्त गर्दा उदाहरणको लागि तपाईँ पनि घुमेर आउनुभयो सायद दसैँमा, म पूर्व पश्चिम एक राउन्ड घुमेँ दसैँ वरिपरि नै अहिलेसम्म पनि। तपाईँ यहाँदेखि मुगलिनसम्मको बाटो सफा गर्न नसक्ने सरकारबाट तपाईँ गाउँठाउँको बाटो के आशा गर्नुहुन्छ? पोखराबाट मुगलिनको बाटो क्लिन गर्न नसक्ने सरकारबाट तपाईँ के आशा गर्नुहुन्छ? र वर्षौँसम्म नारायणगढदेखि बुटोलको बाटो बनाउन नसक्ने सरकारसँग के कुरा गर्नुहुन्छ? प्रतिपक्ष त प्रतिपक्ष भइगयो, सत्तापक्ष त सत्तापक्ष भइगयो, प्रतिपक्ष पनि के गर्छ भन्दा फेसिलिटेट गर्ला भन्दा समस्या कहाँ छ त्यसलाई समाधान गर्नतिर लाग्ला भन्दा के गर्छ भन्दा नारा जुलुस धुलो मात्रै गर्छ।
बल्झाउने काम।
भनेपछि यहीँनिर कहीँ हामी यो गणतन्त्रलाई इम्प्लिमेन्ट गर्ने चक्करमा हामी कहीँ न कहीँ कसको रोल कहाँ हो भन्ने कुरा निर्दिष्ट भइ नसकेका हुनाले गन्जागोल भयौँ। होइन भने मुगलिनदेखि काठमाडौँको बाटो त त्यही रात पहिरो जाँदाको रात सफा हुनुपर्थ्यो नि त।
अर्को कुरा, अब यो हामीले बजेट जुन समयमै खर्च गर्न भन्दै जेठ 15मै बजेट ल्याउने व्यवस्था गऱ्यौँ, तर पछिल्ला केही वर्षहरूको बजेट खर्चको अवस्था हेर्दा त्यसले तात्विक असर गरेको, प्रभाव पारेको देखिँदैन। आजका दिनमा पनि 3 महिना सकिसक्यो, विकास बजेट जम्मा 8%मा रुमलिया छ। राजस्व सङ्कलन पनि यो वर्ष लक्ष्य अनुसार हुन सकेका छैन। भनेको विकास खर्चमा जुन खालको सरले अहिले विकास निर्माणको कुरा गर्नुभयो, जुन तदारुकता नदेख्नु चाहिँ हाम्रो संरचनात्मक समस्या हो या राजनैतिक इच्छा शक्तिको कमी?
दुईटै बढी दोष त राजनीतिले लिनुपर्छ, हेर्नुहोस् शासकले लिनुपर्छ। उहाँहरू चाहिँ कन्फ्युज हुनुहुन्छ भने ठ्याक्कै एउटा संरचनाको कुरा गरौँ। अब तपाईँसँग संरचना त्यति खराब छैन हाम्रो, तपाईँ यहाँबाट मुगलिन यात्रा गर्नुपर्ने छ। पहिला पनि मैले तपाईँलाई अफलाइनमा भनेको थिएँ है, मुगलिन जाने बेलामा यो यस संरचनाले तपाईँको यात्रा मुगलिन हो भने मुगलिन पुऱ्याउँछ भनेको यो विकास हामीले सोचेको विकास हामीलाई स्विजरल्यान्ड चाहिएको होइन, हामीलाई सामान्य जनजीवन एबाट बीमा पुर्याउने, थोरै सुधार्ने, भन्ने ठाउँमा पुर्याउन यो संरचनाले पुर्याउँछ। त्यो पुर्याउनलाई के हो त, चालक को हो त भन्दा राजनीतिक प्राणीवाला हो। राजनीतिक नेतृत्व चालक हो, ऊ शासक हो, अनि प्रशासक उसको के हो त सहचालक हो। गाडी चलाउन होइन, उसले चाहिँ ढोकामा बसेर दिशानिर्देश मात्रै गर्ने हो, सहयोग गर्ने हो। तर यहाँ के भयो भन्दा चाहिँ त्यो शासकभन्दा प्रशासक बढी बाटो, शासकलाई भन्दा प्रशासकलाई बढी स्पेस दिएको हुनाले अनि प्रशासकसँग के छ, सूचना छ, तर उसँग ज्ञान छैन, बुद्धि विवेक हुँदैन प्रशासकसँग, उसँग सूचना मात्रै हुन्छ। त्यो सूचना भएको प्रशासकले चलाउँदा भने के हुन्छ भन्दा आफ्नो सुख सुविधा, आफ्नो सुख सुविधा भोगभन्दा एक स्टेप माथि जाँदैन। त्यो सैद्धान्तिक रूपमा आम मान्छेलाई अलि नबुझिएला, कन्फ्युजन होला। के हुन्छ भन्दा चाहिँ रिस्क लभर र रिस्क एभर्टर, रिस्क लिन सक्ने र लिन नसक्ने वर्ग हुन्छ। यो जब प्रशासक ब्युरोक्रेसी भनेको यो रिस्क लिन नसक्ने वर्ग हो, त्यही भएर जागिर खाएको हो। राजनीति गर्ने भनेको रिस्क लिन सक्ने वर्ग हो, जसले लिन सक्छ डिसिजन। तर त्यो डिसिजन लिन सक्ने वर्ग के भइदियो त भन्दा साह्रै कमजोर भइदियो। यति कमजोर कि उसलाई चाहिँ यो विकास प्रशासनमा सामान्यभन्दा सामान्य एउटा शासकले प्रशासकलाई क्वेसन सोध्न सक्दैन कि तपाईँ मेरो प्रशासक हो भने नियमित खर्च तपाईँ 100% गर्नुहुन्छ, तर तपाईँले विकास खर्च 17% गर्नुहुन्छ। तपाईँलाई 100 रुपियाँ दिँदा तपाईँ 17 रुपियाँ मात्रै विकास कार्यमा खर्च गर्न सक्नुहुन्छ, तर तपाईँलाई दिएको प्रशासनिक कार्य तपाईँ 100मा 100 खर्च गर्नुहुन्छ। समस्या छ नि त, कि त तपाईँमा समस्या छ कि ममा समस्या होइन भने दुईटैमा समस्या छ। तर मैले भन्दा सबभन्दा बढी जिम्मेवारी 51% जिम्मेवारी राजनीतिक पार्टीले लिनुपर्छ, रिस्क लभर भन्नेवालाले, र बाँकी रहेको 49% जिम्मेवारी त्यो प्रशासकले लिनुपर्छ। यो शासक र प्रशासकहरू मिलेर के गरे त भन्दा आम नागरिकको सपनामाथि तुषारपात भयो क्या। यो चाहिँ गर्न सकिने कुराहरू, ठुलो कुरा खोजेको छैन, साना साना कुराहरूमा समस्या आयो। भइदियो के भन्दा यो भोटर पोलिटिक्समा यो जुन भोट हाल्छ नेपाली जनताले, भोट हाल्दाखेरि उसले भनेको र गरेको बिच झुट बोल्दाखेरि पनि भोट हालिरहने भन्ने जुन सिस्टम आयो, सबै सबै राजनीतिक पार्टीले शिक्षा र स्वास्थ्य राज्यको हुने भनिसकेपछि यही हो त, शिक्षा र स्वास्थ्य यस्तै हुन्छ त। यो भद्रगोल छोडिदिएपछि के हुन्छ त भन्दा जब शिक्षा र स्वास्थ्य भनेको तपाईँको सफ्टवेयर हो, त्यो शिक्षा र स्वास्थ्य तपाईँको फेभरको, स्टेटको फेभरको नबनाइसकेपछि तपाईँको सफ्टवेयर हार्डवेयर जति नै राम्रो बनायो भने पनि, सिंहदरबारको बिल्डिङ जति नै राम्रो बनायो भने पनि, जति नै राम्रो शासक प्रशासक 3टा 4वटा विश्वविद्यालयमा तालिम गरेको तपाईँको सचिव उपसचिव बनायो भने पनि त्यो के हुन्छ त भन्दा त्यो सफ्टवेयरै कम्प्याटेबिलिटी नभइसकेपछि त्यो त चल्दैन। त्यो त
तर राजनीतिक नेतृत्वमा पुग्नेहरूले हरेक मन्त्रीहरूको एउटै प्राथमिकता हुन्छ, विकास खर्च यो वर्ष बढाउने, तर नतिजा हात लाग्छ शून्य।
हो। कसरी भन्ने कुरा उहाँहरूको पनि छलफल हुँदैन, कसरी टिकट पाऊँ, कसरी आफूभन्दा ठुलो नेतालाई खुसी पारेर अर्को पटक टिकट पाऊँ भन्ने मात्रै हुन्छ। र एक दुई ठाउँमा सुनियो पनि, पोहोरको वर्ष यसको व्यापक बहस भयो, अघिल्लो पटकको प्लानिङ कमिसनमा बहसमा पनि हामी केही पटक भाग लियौँ। त्यहाँनिर के कन्फ्युजन तोड्न सकिँदैन, त्यहाँ सकिएन भन्दा चाहिँ हाम्रो मिडियालाई पनि हल्का रूपमा लिइन्छ, एकाडेमियालाई पनि हल्का रूपमा लिइन्छ। त्यो मिडिया एकाडेमियाले यो शासक र प्रशासकको एउटा गलत बुझाइ के कुरा चिर्न सकिएन भन्दा यो प्रशासनिक खर्च नेपालको हकमा, कुनै पनि देशमा खास गरी नेपालको हकमा सरल रेखीय हिसाबले प्रत्येक महिना 10-10-10% हिसाबले खर्च हुँदैन। आफै दसैँ तिहार जस्ता एक प्रकारको अप्स डाउन्सहरू हुन्छन् खर्चमा। त्यसै गरी हाम्रोमा पेमेन्ट सिस्टमले गर्दा त्यो अप्स डाउन्सहरू हुन्छन्। त्यो साइकलहरू नबुझेर के गरियो त भन्दा सुरुको महिना छोडिदिउँ, दोस्रो महिनादेखि प्रत्येक महिना 10-10% दरले के गरौँ त भन्दा खर्च गरौँ, अन्तिमको महिना अन्तिम भइहाल्यो, त्यही भएर 10 10 100% हुन्छ भन्ने खालको कुरा कुनै मन्त्रीले ल्याउनु भयो। त्यो कुरालाई त्यो बेला गइए केही बाहिरबाट नियुक्त भएर जाने हाम्रो बौद्धिक साथीहरूले, नियुक्त भएर जाने साथीहरूले पनि ताली बजाइदिनु भयो। र आम मान्छेले के बुझ्यो भन्दा चाहिँ प्रत्येक महिना 10 वर्ष गरेपछि प्रतिशत गरेर चाहिँ हुन्छ नि भन्नुभयो। तर पनि त्यही वर्षको अन्तिम समीक्षा के भयो त टोटल 17% मात्रै खर्च गयो भनेपछि सामान्यभन्दा सामान्य यो खर्च विकास प्रशासनिक खर्च भन्ने कुरा चाहिँ यो चाहिँ चक्रिय हुन्छ, यो एकैचोटि सरलरेखामा जाँदैन, यो चाहिँ सरकारले गर्ने होइन, सरकारले फेसिलिटेट गर्ने हो। 80% अहिले पनि प्राइभेट सेक्टरले अर्थतन्त्र चलाउने हो भन्ने कुरा नबुझेर आत्मसात नगरेर जसरी प्राइभेट सेक्टरलाई परेको बेलामा अप्ठ्यारो पार्ने, त्यो अप्ठ्यारो पारेपछि अलि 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 गाँठो फुकाउने बहानामा अनि आफ्नो चुनावी रोटी सेक्नको लागि, चन्दा उठाउनको लागि राजनीतिक पार्टीहरूले सबभन्दा पहिला सत्तामा गएपछि ठुला चेकहरू रोकिदिने, ठुलो ठुलो व्यापारीलाई दुःख दिने, ठुला व्यापारीलाई दुःख दिएपछि मझौला व्यापारीको कुरा अल्झिन्छ, मझौला व्यापारीले दुःख पाएपछि साना व्यापारीको कुरा अल्झिन्छ, साना व्यापारीमा गएर के हुन्छ त यो सिस्टममा नै।
यसले प्रणालीमै असर पार्छ।
अनि हाम्रोमा प्रोजेक्ट फाइनेन्सिङ छैन, ब्याङ्किङ सिस्टममा पनि के छ त भन्दा प्रोजेक्ट फाइनेन्सिङ नभइसकेपछि एउटा व्यापारी जानेर नजानेर सबै त चोर छैन नि त बाबा, सबैलाई एउटै डालोमा हालेर चोर होस् भनेर एउटै डाल्टोमा ब्ल्याक लिस्टमा हालिसकेपछि उसको नयाँ प्रोजेक्ट बन्दैन। जब नयाँ प्रोजेक्ट बन्दैन, किन बन्दैन? दुईटा कारणले बन्दैन। उसको पर्सनल एकाउन्ट कहीँ होल्ड भएर बस्छ, ऊ आफैमा खराब ऋणी भइसकेको छ, नयाँ प्रोजेक्ट बन्दैन भने ब्याङ्किङ सिस्टमबाट एउटा खराब व्यक्ति, एउटा बिजनेस खराब भए तापनि ऊ पार्सियल्ली भए पनि सामेल भएको अर्को प्रोजेक्टमा फाइनेन्स गर्ने त हाम्रो सिस्टम छैन, प्रोजेक्ट फाइनेन्सिङ छैन। भनेपछि नयाँ प्रोजेक्ट्सहरू पनि नबन्ने, प्राइभेट सेक्टरको भइरहेकोलाई दुःख दिने भनेपछि प्राइभेट सेक्टर के हुन्छ, जहिले पनि ऊ एडप्टिभ हुन्छ। उसले के एडप्ट गर्छ भन्दा सिस्टम जस्तो छ त्यसमा एडप्ट कि त छोडेर भाग्नु पर्यो। एडप्ट गर्ने भनेको के गर्छ त उसले भन्दा चाहिँ उनीहरूले भनेको मान्ने बहानामा आफ्नो धुनो सोझ्याउनु पर्यो। तपाईँले 3 महिनामा हुने कामलाई 3 वर्ष लाग्छ भने त त्यो 3 वर्षको ट्रान्जिसन पिरियडमा हुने तपाईँको घाटा, जुन व्यापारीको घाटा त के गर्छ उसले भन्दा कहीँ न कहीँ त्यसलाई त जुगाड गर्नुपर्ने हुन्छ। त्यो प्राइभेट सेक्टरले एडप्ट गर्दा अथवा जुगाड गरिरहँदाखेरि मान्छे कहाँ पर्छ त, आम मान्छे केमा पर्छ त, मारमा पर्छ, आम उपभोक्ता मारमा पर्छ। अनि यही बिचमा हामी अब केही नभए पनि हामीसँग अर्थतन्त्र सामान्य चलायमान हुनलाई रेमिट्यान्स छँदैछ, अनि हामी रेमिट्यान्सको पैसा गनेर ताली बजाएर बसिरहेछौँ। अनि
अर्को कुरा, अब यो जुन समस्या अर्थतन्त्रमा देखिएको जुन अहिलेको समस्या छ, त्यो समस्या समाधान गर्नकै लागि सरकारले पूर्व अर्थ सचिव रामेश्वर खनालको संयोजकत्वमा एउटा अध्ययन समिति पनि गठन गरेको छ। उसले अब आम नागरिक, सर्वसाधारण उद्योगी, व्यवसायी, बौद्धिक वर्ग सबैसँग के के गर्न सकिन्छ भनेर हिजो मात्रै सुझाव लिन सुरु गरेको छ। भनेको अहिले हाम्रो अर्थतन्त्रमा संरचनात्मक सुधार एक जुन समस्या छ हामीले भन्यौँ, हाम्रो अर्थतन्त्रमा चाहिएको सुधार चाहिँ कस्तो हो? यो जुन समिति बनिएको छ त्यसमा सुझावहरू आउलान्, त्यसले प्रतिवेदन देला, तर तपाईँको नजरमा चाहिँ हाम्रो अर्थतन्त्रमा चाहिएको सुधार कस्तो हो?
अब दुईटा मात्रै उपाय छ हामीसँग, कि स्थानीय सरकारलाई सबल बनाएर जाउँ, सङ्घीयता साँच्चै इम्प्लिमेन्ट गरेर हेरौँ, त्यहाँबाट कहीँ न कहीँ विकासको एउटा प्याराडाइम आउन सक्छ स्थानीयतामा आधारित। कि मेजर प्याराडाइम सिफ्ट केन्द्रमा गर्ने हो भनेदेखि तपाईँहरूलाई ग्रोथै चाहिएको भने एउटा प्रोजेक्ट, कुनै एउटा, मैले दुईवटा पनि भन्दिनँ, कुनै एउटा राष्ट्रिय गौरवको आयोजना तपाईँले हामीले तोकेको समयभन्दा 6 महिना अगाडि गरेर देखाउनुहोस्, अनि सुरु हुन्छ सबै कुरा त्यहीँबाट। तपाईँ यता पनि नगर्ने उता पनि नगर्ने, यो प्रशासनिक कुराले चल्ने होइन कि प्रशासनले त प्रशासन मात्रै चल्छ, यो टेक्निकल कुरा हुन्छ यो। यसमा चाहिँ जो साथीहरू सबै चिन्छु मैले, रामेश्वर सरसँग मैले कामै गरेको हुँ, अरू सर सबै सबै चिन्छु, उहाँहरू अहिले नै हुनुहुन्छ त। रामेश्वर सर अहिले पनि पक्ष परोक्ष प्रत्यक्ष अप्रत्यक्ष सबै सबै समितिमा हुनुहुन्छ, सबै सबैसँग उहाँको एक्सेस छ। अब अरू दुईजना सर हाम्रो डिपार्टमेन्ट हेड हुनुहुन्छ, हाम्रो हेड पदैन हुने गरेको छ, अनि उहाँ हुनुहुन्छ, उहाँले भनिराख्नु भएको छ, प्रकाशजी हुनुहुन्छ, राष्ट्र ब्याङ्कमा हुनुहुन्थ्यो, अहिले अर्थ मन्त्रालय यता प्लानिङमा हुनुहुन्छ। उहाँहरूले दिने संरचना के नै हुन्छ नयाँ भने उहाँहरूले गर्ने भए त भइसक्थ्यो त, उहाँहरूले दिएको आइडियाले हुने भए त भइसक्थ्यो त। बरु यसको मलाई डाउट के छ भन्दा कहीँ कतै अर्थ मन्त्रालय, प्लानिङ कमिसन र प्रधानमन्त्री कार्यालय बिचको कम्युनिकेसनमा ग्याप त छैन, होइन भने प्रधानमन्त्रीको बिल्ट इन सल्लाहकार अर्थमन्त्री हो, अर्थमन्त्रीको बिल्ट इन सल्लाहकार राष्ट्र ब्याङ्कको लिड हो, अनि प्लानिङ कमिसन नीति आयोग हो, अनि हामीसँग तथ्याङ्क विभाग पनि छँदैछ। भनेपछि हामीसँग यत्रो यत्रो ठुलो संरचना हुँदाहुँदै फेरि एउटा आयोग बनाउनु भनेको त्यो चाहिँ त्यति धेरै आशावादी चाहिँ म छैन। फेरि उहाँहरू एउटा एक्सपोजरको हिसाबले, नलेजको हिसाबले उहाँसँग एक्सपोजर इन्फर्मेसन छ। फेरि पनि भन्छु, रिसाए रिसाउनुहुन्छ, मलाई केही फरक पर्दैन, सिनियर सरहरू नै हुनुहुन्छ, त्यो चाहिँ सूचनाको हिसाबले उहाँहरूसँग सूचना होला, तर त्यो सूचना त काम लागिसकेको छ, स्टेटको हाम्रो मेकानिजममा प्रयोग भइसकेको सूचना हो। त्यो प्रयोग भइसकेको सूचनालाई फेरि एकत्रित गरेर फेरि टेस्टेड अर्थमन्त्री हो, टेस्टेड प्रधानमन्त्री हो, सबै सबै टेस्टेड हो त के चाहिँ बाँकी छ यहाँ? एक आपसमा पर्सनली चिनजान छ, जो समितिमा हुनुहुन्छ अर्थ प्रधानमन्त्रीको पनि पर्सनली चिनजान छ, हामीलाई थाहा छ, अर्थमन्त्रीको पनि पर्सनली चिनजान छ, अनि त्यसपछि फेरि उहाँहरू अरू टिममा हुनेको पनि पर्सनली चिनजान छ। बरु मलाई के शङ्का छ भन्दा कतै नहोस् त्यस्तो भन्ने लाग्छ मलाई चाहिँ। म जहिले पनि त्यही भनिरहन्छु कि यी अर्थ प्रशासनिक संयन्त्रहरूको जहिले पनि कोअर्डिनेसन मिल्नुपर्छ। कहीँ न कहीँ प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, प्लानिङ कमिसन, तथ्याङ्क विभाग तथा अहिले त एनएसओ भएको छ र यो पिआरआई, यी संस्थाहरूबिच कहीँ कम्युनिकेसन ग्याप त छैन, होइन भने यो खालको कमिटीको कुनै उपादेयता म देख्दिनँ।
अर्को कुरा, अब यो जुन हाम्रो हरेक वर्ष बजेट आउने, त्यसको खर्च प्रभावकारी हुन नसक्ने, राजस्व सङ्कलन लक्ष्य अनुसार हुन नसक्ने, कहिले ब्याङ्क तथा वित्तीय संस्थामा अधिक तरलता थुप्रेर बस्ने, कुनै वर्ष तरलताको अभाव हुने, हाम्रो अर्थतन्त्रमा अर्को जेठ 15 मा बजेट ल्याइयो, खर्च प्रभावकारी हुन्छ भन्ने, त्यो पनि नहुने। कसैले भन्छन् हाम्रो अर्थतन्त्रमा अब नयाँ चरणको आर्थिक सुधारको आवश्यकता छ भन्ने टिप्पणी पनि सुनिन्छ। त्यो तपाईँले पनि महसुस गर्नुभएको छ?
अवश्य अवश्य, जुन तरिकाको अब यस्तो देश हो कि यो देश कस्तो देश हो भन्दा चाहिँ बीपी कोइरालाले विद्यार्थीलाई गोलीहान भनेर निर्देशन दिएर विद्यार्थीलाई गोली लागेपछि राजीनामा दिनु परेको देश हो यो। यो बेला उहाँको कुरा गरिरहेको छु मैले। त्यसपछि आफू अफिसबाट निस्किन जाँदा झ्यालबाट पिस्तोलले गोली हानेर अनि जोगिएर निस्कनु परेको देश हो भनेको मैले के सङ्केत गर्न खोजेको भन्दा जबरजस्त राणा शासनदेखि एउटा बलको आधारमा, मैले बन्दुकलाई बढावा दिन खोजेँ होइन, एउटा बलको आधारमा जबरजस्त शासन चलाएको देश हो यो चाहिँ। त्यो जबरजस्त शासन चलाउने चक्करमा के भयो त भन्दा त्यो जबरजस्तीको अवयवहरू त्यो चाहिँ नन डेमोक्रेटिक अथवा त्योभन्दा अघिल्लो सरकारका अवयवहरू पछि पछिसम्म रहिराख्ने हाम्रो संरचना हो। राणा शासन गयो तर राणा शासन गयो तर पहिलो प्रधानमन्त्री राणा भएको देश होइन यो। राणा शासनले नियुक्त गरेको को चाहिँ बाँकी थिएन, त्यहाँ सबै बाँकी थियो। त्यसपछि महेन्द्रले नियुक्त गरेको सबै संरचना बाँकी रह्यो, त्यही भएर वीरेन्द्रलाई अप्ठ्यारो पर्यो। वीरेन्द्रले फिट गरेका सबै संरचना रहिरह्यो, त्यही भएर बहुदलकाललाई अप्ठ्यारो पर्यो। बहुदलले फिट गरेको समस्या त्यहाँ भइरह्यो। भनेपछि फिलोसफिकली हामी चाहिँ कहीँ न कहीँ सरकारले अथवा त्यो संविधानै चेन्ज गर्ने लेभलको कुरा मेरो बसको बात होइन, म गर्दिनँ भने त्यो कुरा, म इकोनोमिस्ट हुँ। यसमा के हुन्छ त भन्दा चाहिँ यो प्रधानमन्त्री कार्यालय अथवा कुनै सरकार क्याबिनेटले चाहिँ डिसिजन गर्न सक्ने, क्याबिनेटले चाहेको व्यक्ति फाल्न सक्ने, ल्याउन सक्नेवाला चाहिँ हाम्रो समाजले मागिरहेको छ। त्यो नितान्त अमेरिकन मोडलको आइडिया हो त्यो। तर हाम्रो संविधान, हाम्रो परम्परा गर्ने तरिका चाहिँ ब्रिटिस मोडलको के छ भन्दा तपाईँले कोही व्यक्ति नियुक्त गर्ने भने त्योभन्दा पहिला थुप्रै राम्रो संरचना बनाएर ठिक व्यक्ति नियुक्त गर्ने हो भन्ने आशयको हाम्रो संविधान, हाम्रो आशयको पुरानो संरचना, त्यो अलिकति रुटको हिसाबले ब्रिटिस आइडियाबाट गाइडेड हाम्रो संरचना छ। यो संरचनामा यो कि त अब हामीले चाहिँ अब प्रधानमन्त्री अथवा क्याबिनेटले भनेको बेलामा संरचना चेन्ज गर्न सक्ने, पब्लिक इन्टरप्राइजेसका लिडहरू खर्च चेन्ज गर्न सक्ने, चाहिएको बेलामा चाहिँ राष्ट्र ब्याङ्क आफ्नो पकडको मान्छे राख्न सक्ने, चाहिएको बेलामा जहाँ जहाँ अर्थ प्रशासनको मान्छे आफ्नो पकडमा राख्न सक्ने गरी कि त कानुन बनाउने हो कि संविधान कहाँ बनाउने हो चेन्ज गरौँ, होइन भने यही सिस्टममा, यही जुन सिस्टममा हामीले डेभलप गर्ने हो भनेदेखि त कहीँ न कहीँ त समस्या त देखियो नि त।
त्यो भयो भने त फेरि हस्तक्षेप भयो भनेर आलोचना आइहाल्छ।
त्यो समस्या कहाँ देखियो भन्दा चाहिँ यो अरू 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 कुरातिर कुरा भड्केला। ठ्याक्कै तपाईँले सुरु गर्नुभएको जुन ब्याङ्किङ सेक्टरमा भएको पैसाको कुरा गर्ने हो भनेदेखि यो लिक्विडिटी ब्याङ्कमा जम्मा नहुनुको कारण पनि ब्याजदरसँग जोडिन्थ्यो। अहिले त्यो खास बजारको नियमअनुसार हाम्रो ब्याजदर निर्धारण भइदिएको भए त्यो बजारकै नियमअनुसार ढिलो चाँडो केही महिना पनि होइन, केही हप्ताको समयमा त्यो लिक्विडिटी त्यो अनुसार मेन्टेन हुन्थ्यो। जब तपाईँ बजारको नियमभन्दा बाहिर गएर जब हामी ब्याजदर तलमाथि निर्धारण गर्न थाल्यौँ, त्यसले गर्दा हामीलाई के गर्यो भन्दा त्यो बजार संरचनाप्रति कन्फिडेन्स भएन। 9,46,000 व्यापारी छन्, 9,46,000 व्यापारी मध्ये सङ्ख्याको हिसाबले मेजोरिटी त के गर्छन्, बजारको नियम हेर्छन्, भनेको ब्याजदर घट्यो बढेको आधारमा ब्याङ्कमा पैसा राख्ने झिक्ने गर्छन्। ब्याजदर कोल्याट्रल ब्याङ्कले दिएको नियम अथवा राष्ट्र ब्याङ्कले बनाएको नियम कानुन अनुसार अनि स्थानीय सरकारसँग पनि जोडिन्छ। अहिले स्थानीय सरकारले गर्ने गरेको पोजिटिभ हो भने पोजिटिभ सुविधा, सेवा शर्त सुविधा, नेगेटिभ हो भने रवैयाको आधारमा एउटा के गर्छ त भन्दा त्यो 9 लाख भन्दा बढी व्यापार इन्टिटीको हिसाबले व्यापारले के गर्छ त हाम्रो डिसिजन गर्छ नि त। त्यो डिसिजन गर्दाखेरि के हुन्छ त भन्दा केही ठुलाहरूको कुरा छोडिदिउँ, ठुलाहरूको हातमा सबै कुरा भएको हुनाले केही ठुलाहरूलाई मात्रै बजारको सूचना थाहा हुने गरी ब्याजदर तलमाथि हुने भएपछि आम बजार जुन प्राइभेट सेक्टर 80% छ, 80% भनेको दुई चारवटा कर्पोरेट हाउस मात्रै होइनन्। अझै यसरी भनौँ, हाम्रो प्राइभेट सेक्टर भनेकै ब्याङ्क सहितको प्राइभेट सेक्टर भन्ने बुझ्यौँ हामीले चाहिँ। प्राइभेट सेक्टर भनेकै जसको आफ्नो ब्याङ्क छ उसले त्यो अनुसार परिचालन गर्छ भनेर बुझ्यौँ हामीले। त्यो ब्याङ्कको ओनरसिप डाइरेक्ट ओनरसिप बनाएको छौँ, इन्डाइरेक्ट त मेरो पनि हुनसक्छ ब्याङ्क किन्दा म सेयर किन्न सक्छु। त्यो डाइरेक्ट ओनरसिप हुने व्यापारीलाई छुट्टै राखेर त्यो डाइरेक्ट ब्याङ्कसँग सम्बन्ध प्रत्यक्ष संलग्नता नभएका व्यापारीहरूलाई सोचेर हामीले नियम कानुन बनाउन सकेको भए र ती व्यापारीहरू बजारको सूचना, बजारको नियमन र डिमान्ड र सप्लाईमा आधारित हुने जुन लोनेबल फन्डको थ्योरी छ त्यसलाई विश्वास गर्ने गरी अर्थतन्त्र चल्ने बनाएको भएदेखि यो हुन्थेन नि त, हामीले बनाउन सकेनौँ। त्यो थिग्रिनलाई के हुन्छ भन्दा जब स्प्रिङ जस्तो हुन्छ अर्थतन्त्र, त्यो जब माथि जान्छ तल जाँदा पनि एकैचोटि तल जाँदा के भइदियो त भन्दा सुरुमा लिक्विडिटी क्राइसिस, ब्याज बढी भएर भएन, अब कम भएर पनि नहुने भयो यहाँ त। भनेपछि त्यो स्प्रिङ तल माथि गर्ने स्प्रिङ जुन हुन्छ त्यो ब्याज दरको स्प्रिङ, त्यो थिग्रिनलाई बहुत लामो समय लाग्ने भयो। बहुत लामो भनेको कति भन्दा सोचेको भन्दा बढी लाग्ने भयो। हाम्रो प्रत्येक हप्तामा एक प्रकारले राष्ट्र ब्याङ्कलाई थाहा हुन्छ, 15-15 दिनमा चाह्यो भने सरकारलाई सबै सूचना थाहा हुन्छ, महिना महिनामा त राष्ट्र ब्याङ्कले डकुमेन्ट पब्लिकै गर्छ, हामी हेर्छौँ भने त्यो 1 महिना 2 महिना 3 महिना, खास गरी 3 महिनाभित्र सेटल हुनुपर्ने जुन स्प्रिङको अप डाउन वेभ हुनुपर्ने त्यो चाहिँ लगभग लगभग 15 महिनासम्म पनि सुध्रिएन। भनेपछि के गर्यौँ हामीले भन्दा चाहिँ त्यो स्प्रिङलाई यसरी चलाइदियौँ कि एकै ठाउँमा थिग्रिएन। त्यो थिग्रिनु भनेको विश्वासको वातावरण बन्नु भनेको आम रूपमा मैले फेरि यो एफएनसिसिआईबाट यदर उदर यो व्यापारीबाट हल्ला गर्ने ठुला व्यापारीको कुरा गरेको छैन। आम रूपमा जुन प्राइभेट सेक्टर हो त्यसले त्यसको कुरा गरेको छैन मैले।
जसले ब्याङ्क पनि चलाउँछन्, व्यापार पनि गर्छन्।
त्यो बाँकी रहेको ठुलो सङ्ख्याको व्यापार मूल्यको हिसाबले उहाँहरूको ठुलो होला ठुलो व्यापार, तर सङ्ख्याको हिसाबले आर्थिक क्रियाकलापको हिसाबले जुन ठुलो तब्का छ त्यो तब्का हाम्रो बजारको नियम हाम्रो नीतिको फ्रेममा विश्वास गरेन, त्यहाँनिर विश्वास गुमाएमा आउने, त्यो कारणले प्राइभेट सेक्टरले राम्रो काम गरेन। जब प्राइभेट सेक्टरले राम्रो काम नगर्नुको कारण मैले भने नि त, त्यो प्राइभेट सेक्टरले राम्रो काम नगरिसकेपछि यो थुप्रै जुन अघि तपाईँले सार्वजनिक जुन खर्च गर्न सकेन भन्नुभयो, त्यो कहाँ गएर ठोकिन्छ एक नम्बरमा भन्दा चाहिँ सार्वजनिक खरिद भन्ने नियम चाहिँ केन्द्रको कानुन, सङ्घीय कानुनले मात्रै थाम्दैन। यसलाई चाहिँ हाम्रो कहिले बनाएको हामीले सार्वजनिक खरिदको यो नियम त्यो गणतन्त्र आउनुभन्दा पहिला बनाएको, रेक्टिफाई गर्दै सुधार्दै गरेको। तर हाम्रो दिमागमा के थियो त्यो बेला भन्दा प्रदेश सरकार हुन्छ, स्थानीय सरकार हुन्छ भनेर हामीले सार्वजनिक खरिदको जुन खाका बनाउँदा त थिएन। अब त्यसलाई के गरेन त भन्दा सार्वजनिक खरिदले लोकल गभर्मेन्टलाई चिन्दैन, लोकल गभर्मेन्टले पनि त अनि सार्वजनिक खरिद चिन्दैन राम्रोसँग, अनि न त तालिम गरेको कर्मचारी छ भनेपछि जब न जराबाट अर्थतन्त्र अङ्कुराउन पायो न माथि गइसकेको अर्थतन्त्रले अरू एक्स्ट्रा हाँगा फैलाउन सक्यो भनेपछि यही बिचमा गणतन्त्रको गलत इम्प्लिमेन्टेसन अथवा गलत नियत जुन गणतन्त्र अथवा सङ्घीयताप्रति राखियो त्यो एउटा पार्ट हो। अघि नै तपाईँले भनेको क्वेसनको एउटा पार्ट हो, त्यहाँनिर मिस भयो। यदि यसलाई नमान्ने हो, यदि यसलाई स्थानीय लेभलमा हेलाइ गर्ने हो, गर्न सक्दैनन् नै भन्ने हो भने, स्थानीय सरकारहरूले गर्न सक्दैनन् भन्ने हो भने केन्द्र सरकारले गर्न सक्नु पर्यो। गर्न के सकिन्थ्यो भन्दा चाहिँ केन्द्र सरकारहरूले पनि भइरहेका केही आयोजनाहरूलाई, राष्ट्रिय गौरवका टाइपका केही आयोजनालाई हामीले भनेको संसारमा भएको छ त, चाइनामा भएको छ, इन्डियामा भएको छ, संसारमा भएको छ, हामीभन्दा गरिब देशमा पनि भएको छ त, टार्गेट गरेको भन्दा पहिला काम सकिन्छ त बाबा जेसुकै काम भने कुनै एउटा अथवा दुईटा राष्ट्रिय गौरवका आयोजनाहरू तपाईँ सोचेको समयभन्दा पहिला बनाइदिनुहोस्। प्राइभेट सेक्टरसँग जोडिन्छ, त्यो थुप्रै कुरा प्राइभेट सेक्टरसँग जोडिन्छ। त्यो सिँगै जिल्ला होइन, त्यो सिँगै करिडर, अघि सिँगै त्यो जुन जुन प्रदेशमा तपाईँले त्यो संरचना बनाउनु भएको थियो अथवा त्यो इन्फ्रास्ट्रक्चर अथवा त्यो राष्ट्रिय गौरवको आयोजना बनाएको थियो, त्यो सिँगै त्यो क्षेत्रको प्राइभेट सेक्टर के हुन्छ त एक प्रकारले त्यो पोजिटिभली भाइब्रेट भएर आउँछ, त्यहाँ भाइब्रेसन आउँछ, अर्थतन्त्र चलायमान भएर आउँछ।
अर्थतन्त्र चलायमान हुन्छ त्यहाँको।
त्यो कुरा बुझ्ने, त्यो कुरा गर्न खोज्ने शासक प्रशासक नभइदिनाले दुःख पाइयो।
अब अन्तिमतिर हामी सर्टकटमा बताइदिनुहोस्, अब यो प्रणालीगत समस्याको कुरा सुधार हुँदै जाला, तर अहिले जुन तत्कालीन समस्या देखिया छ अर्थतन्त्रमा, सरकारको कदम, राष्ट्र ब्याङ्कको कदम, उद्योगी व्यवसायको गुनासो सुन्दा र तपाईँले अर्थतन्त्रलाई बुझ्दा तत्काल समस्या हल हुने छाँटकाँट देख्नुहुन्छ?
यस्तो खालको छ। एउटा चाहिँ जुन स्तरमा अर्थतन्त्र थियो नि अस्ति भर्खरै विविध कारणले भुइँचालोदेखिको हुँदै हुँदै कोभिडसम्मको, त्यो हिसाबले हेर्दा एउटा कुरा चाहिँ गजब राम्रो छ है।
कोभिड।
हाम्रो आर्थिक वृद्धि भलै कम होला, 5 वरिपरि हुन्छ नै, हुनेवाला देखियो। अब यो खेतीपाती स्याहारिसक्दाखेरिको एकाउन्ट गऱ्यो भने यो बाढी पहिरोले अलिकति घाटा गर्छ, तर भुइँचालोले जति घाटा गर्ने होइन। तर इन्फ्लेसन, हामीले नापेको इन्फ्लेसनलाई विश्वास गर्नु पर्यो। हामीले जुन तरिकाले नापेको छौँ राष्ट्र ब्याङ्कमा, यो इन्फ्लेसन 4% भन्दा कम छ र सायद यो वर्ष यही स्थितिमा रह्यो भने धेरै वर्षपछि, धेरै नै वर्षपछि यो जिडिपीको ग्रोथ रेटभन्दा इन्फ्लेसन सानो हुनेवाला छ। त्यो रियल टर्ममा धनी भएको मान्न सकिन्छ। त्यो पनि आफैमा पोजिटिभ सङ्केत हुनसक्छ। आफैमा त्यो के हो त भन्दा तपाईँको ग्रोथ रेटभन्दा ग्रोथ रेट आफै ठुलो हुनुपर्थ्यो, हाम्रो जस्तो गरिब देशमा डबल डिजिटल हुनुपर्थ्यो। जति सानो देश, जति नयाँ नयाँ विकास आयोजना गर्न खोजिएका देश, त्यहाँ ग्रोथ डबल डिजिटल सजिलै पुग्नुपर्ने हो। तर 5.1 नै सही, तर 5 नै सही, तर हाम्रो इन्फ्लेसन अहिले हेर्दा त 4 को तल छ।
तर त्यो तथ्याङ्कमा मात्रै छ भन्छन् कि बजारमा चाहिँ बढी छ।
अरू अरू हो, त्यो त्यही त अघि नै मैले भने नि, त्यो भएर जसरी मापन गऱ्यौँ त्यसलाई विश्वास गरौँ भनेर। अब भगवान् मानेपछि त ढुङ्गाको होस् कि कागजको होस् मान्नु पऱ्यो। सेन्ट्रल ब्याङ्कले नाप बनाउने हो, आफ्नो मेथड छ। हिजो अस्ति एउटा आर्टिकल पनि आएको छ, हाम्रो साथीहरूले लेख्नु भएको छ यो कसरी नापेको भनेर। त्यो आफ्नो समस्या छ मापनमा, तर पनि जे आयो त्यसलाई मान्ने हो भनेदेखि त्यो राष्ट्रिय रेकर्डमा त आजीवन त्यही रहनेवाला छ नि त।
त्यसको परिमार्जन केही समयमा गरेको छ।
तपाईँको जिडिपी ग्रोथभन्दा इन्फ्लेसन कम भएको देखिनेवाला छ, त्यसले पनि आफैमा पोजिटिभ कुरा सङ्केत गर्छ। त्यसले त्यो कुरा बाहेक एउटा अपर्च्युनिटी हामीले यो 2-3 महिनामा के गुमायौँ भन्दा यहीँ बिचमा यो सरकार परिवर्तनदेखि यही ट्रान्जिसनमा कहीँ न कहीँ ओभरल्याप के भयो भन्दा चाहिँ ब्याङ्किङ सेक्टरमा पैसा प्रशस्त आएको थियो। लामो समयदेखि डबल डिजिटल पर्सेन्टको आधारमा ब्याङ्किङ सिस्टममा पैसा आएको थियो। ब्याजदर पनि धेरै माथिबाट लगभग लगभग सिङ्गल डिजिटको नजिक 9.99को नजिक नजिक ब्याजदर आएको बेलामा त्यहीँ कतै हामीले चाहिँ प्राइभेट सेक्टरलाई निकै धेरै लेन्डिङ गर्न सक्नु पर्थ्यो, सकेनौँ भनेपछि यस्तो स्थिति लगभग लगभग धेरै पछि आएको थियो। यहाँ कहीँ न कहीँ स्थानीय सरकार, स्थानीय प्रदेश सरकार अनि कहीँ सरकारहरूको पनि आफ्नो क्राउडिङ आउट छ नि त, त्यो बिचमा केही तालमेल मिलाउन नसकेको कारणले ब्याङ्किङ सेक्टरमा पैसा जम्मा भयो अनि हामी के गर्नु लगानी गर्न सकेनौँ। हेर्नुहोस् त यहाँ गजबको कुरा, अर्को गजबको कुरा, यसलाई व्याख्या नपुगेर हो, तर गजबको कुरा के छ भन्दा ब्यालेन्स अफ पेमेन्ट पोजिटिभ, त्यसलाई चाहिँ हेर्दा त गजब भयो। यसले भनेको आफूले अपर्च्युनिटी कस्ट लिन नजानेको, अरू धनी राम्रा देशहरूको नेगेटिभ पनि हाम्रो पोजिटिभ हुनु भनेर आफै अर्थ लाउने हो भने हामीले के गर्न सकेको भन्दा भएको पैसा सदुपयोग गर्न नसकेको। रेमिटेन्स प्रशस्त बढेको बढै, त्यो बुझको आफ्नो कथा अस्ति हामीले छलफल गरेर आयौँ, यो राम्रो सङ्केत त्यो पनि होइन। तपाईँले तपाईँको लेबर खर्च गर्न नसकेर छिमेकीको घरमा गएर काम गरेर आएर ज्याला लिएर आएको, तपाईँले तपाईँको खेत बाँझो राखेर तपाईँको छोरालाई साथीको छिमेकीको खेत जोत्न पठाएको, छिमेकीको छेकबाट ज्याला लिएर आएको, आफ्नो खेत बाँझै राखेर छिमेकीकोबाट ज्याला लिएर आएको छोराले त्यो पैसा, त्यो पनि हेर्दा राम्रो जस्तो, तर खास भन्ने सन्तोषजनक कुरा होइन।
तर त्यसले भले टेको दिइरहेछ अर्थतन्त्रलाई,
त्यसपछि एक्ज्याक्ट त घरमा त खान पाइयो, मैले भने त तपाईँको छोराले ज्याला लिएर आयो जोतेर, तर कसको भन्दा छिमेकीको खेत जोतेर ल्यायो, छिमेकीको खेत जोतेर ज्याला ल्यायो, तपाईँको खेत बाँझै छ भनेपछि सुरुमा त तपाईँलाई त खान त पाउनुभयो, तर कहीँ न कहीँ खेत बाँझो चाहिँ छ है तपाईँको।
आफ्नो खेत बाँझै भए पनि पेट भरिया छ।
अनि अर्को पोजिटिभ हेर्दाखेरि हामीले ओहो गजब भयो भनेको अङ्क लगभग लगभग 900 को वरिपरि हुनुपर्ने हाम्रो फरेन रिजर्भ चाहिँ 1600 छ भनेको तपाईँसँग पैसा पैसा हुने लगानी कहीँ न कहीँ पुनर्लगानी अथवा यसलाई रिच्यानलिङ गर्न सक्ने अवस्था हुँदा हुँदै पनि तपाईँ के गरेको त भन्दा तपाईँसँग पैसा छ, प्रशस्त पैसा छन्, एउटा गाउँको आम मान्छे, तर एउटा हजारको बिटो, लाखलाई हजारको बिटो भनिन्छ खास छैन, त्यो बिटाहरू तपाईँको एउटा गरिब गाउँको सामान्य मान्छे छ, उसले लाखको बिटाहरूको सिरानी हालेर बसिरहेछ। तपाईँलाई एउटा बिटो भए पुग्ने, तपाईँले 10वटा बिटा राख्नु भएको छ, डराउनु भएको छ। तपाईँलाई औषधि उपचार गर्नको केही परिआयो भने छिमेकीबाट कहीँबाट किन्नको लागि एउटा बिटो भए पुग्ने, तपाईँ के गर्नुभएको छ, 10वटा बिटा लिएर बस्नु भएको छ भनेपछि 9वटा बिटा तपाईँले के गर्नुभएको छ त सिरानीमा राख्नु भएको छ। त्यसको अपर्च्युनिटी कस्ट खोइ भनेपछि जति पनि यो राष्ट्र ब्याङ्कले निकाल्ने 9-10वटा बुँदा प्लस जिडिपीको बुँदा 11 बुँदा राखेर व्याख्या गर्दाखेरि चाहिँ पहिलो आधारमा सन्तोष गर्ने ठाउँ भयो। नहुने मामाभन्दा समथिङ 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 भनेर चाहिँ हो।
सरकार त्यही भएर त्यही देखाएर रमाइराखेको छ।
त्यही भएर त्यही देखाएर जुन सरकार भए पनि, मैले फेरि यो सरकारलाई मात्रै भन्दिनँ, जुन सरकार पनि यही देखाउँछ र ताली बजाएर बस्छ।
विगतका सरकार पनि अहिलेको सरकार पनि।
त्यही भएर मैले सुरुमै भनेको यो के भयो त भन्दा न्याउली रुँदै के भन्छ, आधी सन्चो आधी बिसन्चो भने जस्तो भयो कि यो चाहिँ ठिकै छ, तर ठिकै गर्न खोजेको त होइन। ठिकै हुनलाई त कोही पनि चाहिँदैन नि त, ठिकै भएर त के हुन्छ, ठिकै मात्रै हुन्छ, त्यसले त कहिले पनि विकास वृद्धि हुँदैन।
अब अहिले पनि सुधार गरेन भने फेरि ठिकै ठिकै रहन्छ भोलिका दिनमा पनि।
हो, यहाँ त के भएको छ भन्दा राज्यले जिम्मा लिनुपर्ने शिक्षा स्वास्थ्य अरू भइपरिरहने कुरा रेमिटेन्स ल्याएर उयो जोतेर ल्याएको पैसाले तपाईँ थामिदिनु भएको छ, अनि राज्य ताली बजाएर बसिरहेछ। तपाईँ आफ्नो जिम्मा खोइ त्यो लगभग लगभग 7-8 लाख जति मान्छेले सरकारी तलब खानलाई भए नभए ठाउँमा ट्याक्स उठाएर अनि केन्द्रमा बसेर अनि गाडी चढेर अनि रमाइलो गरेर, अनि यो त ठ्याक्कै perfect example of rent seeking भन्छु क्या। यो त ठ्याक्कै भाडाको सरकारको चलन भयो नि त। यो त यो कहीँ न कहीँ पनि ब्रेक थ्रु नहुने, प्रदेश सरकारहरू पनि सातवटै प्रदेश सरकारमा कहीँ न कहीँ एउटाले दुईटाले केही राम्रो गरेको भन्ने पनि नदेखिने, अनि स्थानीय सरकारहरू पनि एकदमै ठुला ठुला स्थानीय सरकारहरू पनि केही पनि गर्न नसक्ने भनेपछि त प्रदेश केन्द्र सरकार सङ्घीय सरकार निकममा भइरहँदा प्रदेश सरकार पनि निकममा भएको, अनि प्रदेश सरकारहरू निकममा हुँदाखेरि स्थानीय तह पनि निकममा भएको, फेरि त्यसैलाई देखाएर उनीहरूको जस्तो स्टेट मेकानिजम पत्रकारी, यहाँको जस्तो फेरि आफ्नै पुलिस, आफ्नै पत्रकार, आफ्नै अफिस, आफ्नो रेडियो टिभी त छैन प्रदेश सरकार स्थानीय सरकारको।
त्यसको छाया स्थानीय तहमा पनि।
अनि दोष कसलाई दिने? सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई दिएर गणतन्त्र काम लागेन भन्ने यो बडा डरलाग्दो कुरा हो। आफू नगर्ने केन्द्रमा अर्कालाई दोष दिने।
अर्कालाई दोष लगाउनु। अन्तिममा छौँ। अब यो सार्वजनिक ऋणको विषय, जुन मुलुकको ऋण 25 खर्ब 33 अर्ब पुगेको छ, कतिपयले यो नेपाल ऋण काटेर घिउ खाँदैछ, चिन्ताको विषय हो भन्छन्। तर केहीले होइन, जापानको ऋण 261% छ जिडिपीको तुलनामा, अमेरिकाको 121 छ, हाम्रै छिमेकी मुलुक भारतको हेर्ने भने 43-44% छ, हाम्रो त 83-84% छ, सरी भारतको, हाम्रै 40 43 44 छ भनिन्छ अहिले।
हाम्रो 40 वरिपरि छ।
यो ठिकै हो, केही होइन, चिन्ता लिनु पर्दैन पनि भन्छन्। तपाईँलाई त्यस्तै लाग्छ?
यो चाहिँ कस्तो भन्दा चाहिँ आफ्नो घाँटी हेरेर हाड निल्नु भन्छ नि, तपाईँ चाहिँ ऋण पनि बढ्दै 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 गएको, तपाईँको जिडिपी पनि बढ्दै बढ्दै गएको, त्यसपछि राष्ट्रिय परेको बेलामा ग्रस नेसनल सेभिङ पनि बढ्ने, कुनै बेला चाइनाको 42% थियो, तपाईँको अहिले हाम्रो 10% पनि छैन। जतिखेर अरू म्याक्रो इकोनोमिक चरहरूले पनि सकारात्मक सङ्केत देखायो भने ऋणसँग डराउनु पर्ने होइन म्याक्रो इकोनोमिकली। तर हाम्रोमा के छ त भन्दा ऋणले यही यसैलाई तपाईँले एउटा आर्गुमेन्ट अझै के थप्नु पर्थ्यो भन्दा कुनै बेला 60 भन्दा माथि पनि थियो हाम्रो, 55, हामी पढ्दै ताका 20 वर्ष अगाडि 55-60तिर थिए, कुनै बेला 60 वरिपरि पनि थियो। कुनै अब यो आफैमा जिडिपीको कति पर्सेन्ट भन्ने कुरा आफैमा पनि त्यति भरपर्दो फर्मुला त्यो पनि होइन। यो के हुन्छ यसको भन्दा चाहिँ त्यो कति प्रतिशत भन्दा पनि डरलाग्दो कुरा चाहिँ हाम्रो जस्तो देशमा ग्रान्टहरू बढी आउनु पर्थ्यो, तिर्न नपर्ने आउँथ्यो, त्यो चेन्ज भएर लोनहरू बढी हुने, त्यो डरलाग्दो कुरा हो। लोनभित्र पनि बिना शर्त र सशर्त हुने भयो, बिना शर्तवाला ऋण बढी हुन्थ्यो, सशर्त ऋण बढी हुन थाल्यो। त्योभन्दा पनि डरलाग्दो फेरि मल्टिल्याटरल्सहरू धेरैवटा देश संस्था अथवा समुदाय मिलेर डिसाइड गर्नेहरूको आउने गर्थ्यो, बाइलेटरलपट्टि गयो। डिरेक्सन 44 पनि आफैमा नोटिस गर्नुपर्ने सङ्ख्या हो, ठिक बेठिक भन्ने। तर त्योभन्दा डरलाग्दो सिचुएसन के हो भन्दा तिर्न नपर्ने आउँथ्यो, तिर्न पर्ने आउन थाल्यो। तिर्न पर्ने आउँदाखेरि धेरैवटा देश भनेको युएन टाइपको जहाँ डेमोक्रेटिकली डिसिजन हुन्छ, पऱ्यो भने मिना पनि हुने चान्स हुन्छ, त्यहाँ जाने गर्थ्यो।
सहायता त शून्य छ अहिलेसम्म पनि।
त्यहाँ के गयो, बाइलेटरलपट्टि बढी गयो। बाइलेटरल भनेको एउटा देशवालाले, त्यो एउटा देशले चाह्यो भने उसको फेभरमा हामीले काम गऱ्यो भने त छोडिदेला उसले पनि, होइन भने उसले कस्नेवाला छ। त्यो बाइलेटरलभित्र पनि के गयो भन्दा सशर्त र बिना शर्त हुन्छ। यो सशर्तवाला गयो, एमसिसी त्यही माथिको सशर्त थियो। त्यो सशर्तहरूभित्र पनि नेपालीमा तिर्ने कि डलरमा तिर्ने भन्दा डलरमा तिर्नेमा गयो। डलरलाई अहिले चाहिँ कति कति पुगिसक्यो, कहाँ पुगिसक्यो, हाम्रो चाहिँ घट्यो घटेछौँ भनेपछि हर हिसाबले 1 2 3 स्टेप अरू डिग डाउन गर्दै जाने हो भने त्यो वैदेशिक सहायता भन्ने कलम चाहिँ कहीँ न कहीँ कहीँ न कहीँ धमिलिँदो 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 छ। सङ्ख्या आफैमा हाम्रो जस्तो अर्थतन्त्रमा भोको अर्थतन्त्र भन्छ कि यसलाई, तपाईँले प्रशस्त पैसा ल्याएर ऋण ल्याएर लगानी गर्नुभयो भने प्रशस्त उठ्छ, तर हाम्रो संरचना कहीँ न कहीँ त्यसमा कन्फिडेन्स नभइसक्या हुनाले भोलि कथम कजातित त्यो श्रीलङ्कै त हुँदैन। श्रीलङ्काको कुनै एउटा दुईवटा तिनवटा कुनै अलि नराम्रा खाले ऋणीको फेला परियो भनेदेखि त अनि सामीको फेला पऱ्यो भने त ऋणी त डुब्छ नि त। श्रीलङ्काको भएको त त्यही थियो, जुन आइएमएफ र जापान अनि कतिपय अर्कोसँग 10-10-10% थियो, त्योभन्दा बढी एकैचोटि चाइनासँग सम्बन्ध भयो, उनीहरूलाई मन परेन चाइनासँग सम्बन्ध राखेको, गरेर ग्रुप पारिदिए। त्यसै गरी भोलि अरू अरूको चित्त दुखाइ हुन्छ एक आपसमा, अनि उनीहरूको चित्त दुखाइको पाटो हामी पर्दैनौँ भन्ने पर्दैन भन्ने त भन्न सकिँदैन नि त।
को भाजनमा हामी पर्छौँ।
त्यो कारणले ऋण लिनु खराब होइन, हाम्रो सङ्ख्या आफैमा खराब होइन, तर डरलाग्दो कुरो के हो भन्दा कहीँ न कहीँ तपाईँले 100 रुपियाँ बराबर सामा ब्याज तिर्नुपर्छ भने 100 रुपियाँभन्दा कम बराबरको विकास निर्माणमा खर्च गर्नुभएको छ भने त त्यो त कहीँ न कहीँ तपाईँले भन्नुभएको जस्तो ऋण काटेर केही साधन स्रोत जोडेको होइन, दुःख बिमारमा खर्च गरेको होइन, घिउै किनेर खाएको।
खर्च कहाँ भइरहेछ?
ऋण खोजेर घिउ खाएपछि त कहीँ न कहीँ तपाईँको अर्थतन्त्र त ठिक ठाउँमा जाँदैन भन्दा हो।
अहिले देखिसक्यो मुलुकको विकास खर्च 3 खर्ब 52 अर्ब, ऋण तिर्नलाई हामीले 4 खर्बभन्दा बढी छुट्याउनु परेको छ।
त्यो कारणले हामीले भन्ने गरेको यो 40% 44% जिडिपीको सङ्ख्या आफैमा ठुलो होइन, त्यसको कम्पोजिसन इम्पोर्टेन्ट कुरा, कहाँबाट कोसित कुन शर्तमा ल्याएका छौँ, त्यसपछि कति भन्ने हो। त्यस्तो अलि बिस्तारै बिस्तारै अलि अप्ठ्यारो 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 साउजीबाट लिइरहने, अनि त्यसपछि खर्च के गर्ने भन्दा विकास निर्माणको काम भन्दा कस्तो भयो भन्दा तपाईँको घरमा ऋण त लिनुभयो, ऋण त घरमा त आवश्यक पऱ्यो भने दुख बिमार भयो भने कहीँ ठुलो ठाउँमा लगानी गर्नुपर्ने नभई नहुने ठाउँमा लिइन्छ होला नि त। तर के गर्नुहुन्छ भन्दा तपाईँ दाल भात खाने त थिँदै थियो, तपाईँले ल्याएको पैसा तपाईँको घर छिमेक घर सुधार्नलाई, टिन लोक्नलाई, रङ रोगन गर्नलाई लगानी गरेको खर्च भन्दा तपाईँले घिउ खाएको प्रतिशत बढी भयो भनेदेखि त तपाईँले मोज गरेको खर्च भयो भने त यो त कहीँ न कहीँ ऋण खोजेर घिउ खाएको भन्नेमा त गयो। त्यसले त्यो अर्थमा चाहिँ डरलाग्दो हो। सङ्ख्या आफैमा 44% जिडिपीको हुनु भनेको सङ्ख्या आफैमा ठिक हो, यो गलत होइन। तर यो बेला त हाम्रो त यो गणतन्त्र आइसकेपछि तिनवटा संरचना हामीले बनाइसक्यौँ, हामी आफैमा जनताको एक्सपेक्टेसन बढी छ, नेताहरू पनि केही गरौँ भन्ने पहिलो जोसले आन्दोलन गरेर नेतृत्व गरेको हो उही छन् भनेपछि त ऋण खोज्न डराउनु पर्ने होइन। तर डर कहाँ ल्यायो त भन्दा ऋण चाहिँ ऋण लिनेमा हामीले ठिकसँग ठिक तरिकाको ऋण ल्याएनौँ र खर्च गर्न पनि सकेनौँ।
उपयोगको
अनि त्यो डरलाग्दो कुरा चाहिँ अब केही न केही साउथ एसियामा ट्याक्स रेभेन्यू, अरू रेभेन्यू त होइन, अरू राजस्व त होइन, कर राजस्व कहीँ न कहीँ ठिकै ठिकै ठाउँमा थियो। त्यो पनि के हुन्छ त भन्दा जिडिपी बढ्दै बढ्दै जाने, तपाईँले राजस्व उठाउन नसक्ने भएपछि त्यो प्रतिशत त घट्दै जान्छ नि त, त्यो पनि नराम्रो हुँदैछ। यो बडा डरलाग्दो संरचना, मान्छेहरूलाई मन नपर्ला होइन। यो कस्तो भएको थियो भन्दा चाहिँ लकडाउनको बेलामा सुरुको केहीमा चाहिँ सबसे बढी राजस्व उठाएको थियो कि मान्छे आर्थिक क्रियाकलाप पनि भएको थिएन, एक प्रकार भने चलेको पनि थिएन, अनि सरकारले पनि के गर्ने गर्ने थाहा थिएन, अप्ठ्यारो बेला थियो। र त्यो बेला जतिखेर हाम्रो एक प्रकारले भन्यो भने यो राजस्व उठाउने संरचना बन्द थियो, त्यो बेला पो राजस्व उठाएको थियो। हाम्रो संरचना त राजस्व कम पो गरेर छ कि क्या हो, शङ्का त छ नि त होइन।
भन्ने आशंका छ।
ठ्याक्कै मैले भन्न सक्दिनँ यसले चाहिँ यो चाहिँ कहाँबाट ल्याइस् भन्ने आउला, मलाई टाउकोमा पर्ला, ठ्याक्कै मसँग रिसर्च छैन। तर मेरो सोचमा के आइरहेको थियो भन्दा चाहिँ कहीँ न कहीँ यो राजस्व उठाउने संरचनाहरू बन्द हुँदा बढी संरचना राजस्व उठ्छ भनेपछि त संरचनामा त ठुलो समस्या त छ नि त होइन। त्यो कारणले राजस्व सङ्कलनतिर नजाने, राजस्व सङ्कलन गऱ्यो भने पनि प्रदेश र केन्द्र स्थानीयलाई दिनेलाई पनि घटाइ घटाइ अनेक बहानामा केन्द्रमा राखेर त्यसलाई चाहिँ मेरो हो भनेर अगटेर राख्ने।
त्यतातिर सङ्केत देखिन्छ।
त्यसमा चाहिँ यो शासन प्रशासनको यो मानसिकता कस्तो देखियो भन्दा चाहिँ जसरी हुन्छ केन्द्रमा पैसा जम्मा पारौँ अनि शासन प्रशासन तलब खाउँ तलब खाउँ बाँकी देखा जाएगा भनेपछि यसले त ठिक ठाउँमा गएन।
त्यो ऋण होस् कि अन्य विषय होस्,
देखिराख्नु भयो नि त हिजो अस्ति चाहिँ अब केही मन्त्रालयमा भनेर 60-70 अफिसरको पद थपियो, घटाउने ठाउँमा हामी के गरिरहेको छौँ भन्दा बढी खर्च बढी खर्च गरिरहेको छौँ।
हामीले सचेत हुनुपर्ने ठाउँ चाहिँ आइपुगेको छ ऋण काट्ने विषयमा।
एकदमै एकदमै।
हस्, समय दिनुभयो, यहाँको समय समाजलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर रेशम थापा। हामीले पछिल्लो मुलुकको अर्थतन्त्रका बारेमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।